शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा। नयाँ जोस जाँगर अपनाई नयाँ प्रविधि आउँछ घर गाउँ अनि देशैभरि समृद्धि। नडराउन भाग कहिले आउँदा अड्चन बाधा, पुरा गर्नुपर्छ योजना छोड्नुहुन्न आधा। कृषि नै हो व्यवसाय, यही नै रोजगारी, किन बोक्नु उमेर छँदै विदेशमा भारी। माटो हाम्रो प्राण हो, जिन्दगी यो माटो, माटोमै अन्त्य हुन्छ जिन्दगीको बाटो। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
केही भएको छैन क्या मलाई, त्यही बालीमा अलिकति औषधि हाल्दाखेरि अलिक असर भएको मात्रै हो।
खबरदार दाइ, विषादी भनेको विष नै हो। झन् म भने स्वास्थ्य कृषि, विषादी रहित कृषिको जनचेतना थालनी गरौँ भनेको। विषादीको प्रयोग गर्नै परेमा सुरक्षित रूपमा गर्नुपर्दछ। जस्तै फुल स्लिभको टी सर्ट लगाउने, फुल प्यान्ट लगाउने, जुत्ता र बुट लगाउने अनि कृत्रिम उपकरण आदि।
60 ml हाल्ने। हजुर। 2 लिटर है। अनि तपाईँको यो 2 लिटरमा 2 बिर्को हाल्ने।
यो औषधि होइन, विषै हो। किरा मार्ने भएपछि विष भएन त। विषादीको प्रयोग मात्र होइन, अरू उपायहरू पनि छन्।
हे भगवान, यसपालि पनि मेरो काउलीको उसमा किरा लाग्न नदिनु होला है।
अहिले धैर्य गर्नु पर्यो नि।
तिम्रो कुरा सुनेर सबै किरा लागेपछि बल्ल त्यो बालीमा मैले कीटनाशक हाल्नु परेको।
अनि एकैचोटि ठुलो स्केलमा गरिसकेपछि त त्यो पनि हेर्ने मान्छे नराखिकन त गाह्रो हुँदैन त नि।
ए, कति मातेको? अनि बिहान बिहानै किन यहाँ?
साग
के के बोकेर आएको यो?
बारीको साग।
ल।
दाइ छैन?
हुनुहुन्न, हाम्रै बारीमा यति फलिहाल्छ नि, किन ल्याउनु पर्यो?
ल, मायाले ल्याएको, नलिने भए नराख।
यहाँ आफ्नो कति काम बाँकी छ, जैविक विषादी हाल्नु पर्ने, सकिन लागिसक्यो।
म सघाइदिउँ?
अस्ति मैले तिमीलाई ल्याऊ भनेको कुरा खै त ल्याइदिएको?
के थियो अरे?
नाटक नगर अब।
अर्को पालि ल्याइदिउँला नि, भइहाल्यो त।
यत्रो बारीमै फल्ने तरकारी हुँदा हुँदै मेरो दाइ चाहिँ किन जहिले मगाउन लगाउँछ हो?
त्यो त मेरो निन्जा टेक्निक हो नि।
Ninja technique?
अन्त?
ल, एक एक घन्टा चाहिँ कहाँ जान्छ मेरो दाइ? 2-3 घन्टा नै लगाइदिन्छ फर्किन।
अब हेर, मेरो बाउकोमा काम गर्ने टिक्ने होइन, बाउ बुढो भइसक्यो, मेरो ताल यस्तै छ। फेरि मेरो बाउको बानी के छ भन्दाखेरि औद्योगिक क्रान्ति, कृषि क्रान्ति, यस्तो यस्तो कुरा गरेर पकाइदिन्छ मान्छेलाई। अब तिम्रो दाइ पनि त्यस्तै। अनि मेरो बाउले मौका छोड्छ त, फाइदा उठायो।
बिचरा, त्यही भएर त दुःख पाउँछ नि मेरो दाइले। तिम्रो बाउलाई चाहिँ सम्झाउन सक्दैनौ?
म किन सम्झाउनु? तिम्रो दाइ हुँदा यहाँ आयो भने के अरे यो बाली लगायो भने के हुन्छ, यो विषादी हाल्यो भने के हुन्छ, यो कसरी गर्दा राम्रो, यो कसरी गर्दा नराम्रो, पागल हुन्छ मान्छे। बरु त्यसैले म भन्नै भन्दिनँ। अनि फेरि तिमीलाई पनि त हेर्न पाउँदिनँ यहाँ आएको बेला।
अनि तिमी विदेश जाने मान्छे मेरो पछि किन लाग्नु पर्यो? लाइन लाग्छ होला नि त तिमीलाई केटीहरूको त, उनीहरूकै पछि लागे भइगयो त।
के गर्नु म्याडम, मेरो नजर त तिमीमै अडिक छ, जाँदै जाँदैन, के गर्नु?
लफङ्गा।
लफङ्गा होइन म्याडम, दिवाना भन, दिवाना।
हुन्छ दिवाना, एउटा साग ल्याइदिने के को दिवाना, त्यो पनि विषादी।
तिमी यसमा विषादी मात्र देख्छौ होइन? थाहा छ किसानले कति मेहनत गरेर उमारेको हो यो? किरा लाही सबै हटाएर त्यो प्राङ्गारिक मल हालेर यो बनाएको हो, यति मायाले ल्याएको छु। तिमी विषादी मात्र हेर।
नाटक नगर, बरु कन्भोकेसनको फर्म भर्यो तिमीले?
ए भर्दिनँ त्यो, आफै जानु पर्दैन रे। मैले त्यो लन्ठे के अरे त्यो रामे, त्यो लन्ठे रामेलाई पठाएको छु पैसा दिएर, त्यसले ल्याइदिन्छ।
ओ मेरो दाइ आउनुभएछ।
दाइ म त म्याडम नि प्र्याङ्क गर्ने भइसकेको छ।
होइन तिमीलाई किन डर लाग्छ मेरो दाइसँग?
डर डर होइन, इरिटेसन भन। 4 वर्ष एग्रिकल्चर पढेको सब घोकेर आउनुपर्छ। यो के हुन्छ त्यो के हुन्छ के के सोध्छ, गफ पनि हान्न मिल्दैन।
किन?
गफ हान्यो भने मलाई भन्दा बढी उसलाई थाहा छ, ट्याक्क थाहा पाइदिइहाल्छ, लेसन पढाउनु थाल्छ। तिम्रो दाइ कम छ।
अब हामी घान्द्रुक घुम्नु जानुपर्छ हेर केटा हो होइन?
अनि घुम्न जानु पऱ्यो नि त
दसैँ तिहारमा टक्क देउसी भैलो खेल्ने हो, त्यहाँबाट उठाएको पैसाले लिएर जानुपर्छ।
अँ अनि
के हो बाला दाजु, दायाँ बायाँ हेर्नु छैन, कसो हो केटाहरू?
त्यही त।
त्यही त। के हो बाला, आजभोलि बेलुका त भेट्दैन भेट्दैनौ त, बिजी त हामी पनि हो। यसो बेलुकातिर चुस्की लगाउन जाउँ न, जमघट गर्नु पऱ्यो नि त।
अझ तिम्रो त बुढी पनि छैन, कसैले कचकच पनि गर्दैन। त्यो राजनीको पसलमा सितनसँग यसो जुवाम हान्न आउनु पर्यो नि।
मैले त खान छोडिसकेँ, अहिले त त्यही कृषि फार्ममै हो, दिनभरि त्यहीँ काम गरियो, अनि बेलुका भएपछि मस्त खाइयो, मस्त आनन्दले सुतियो।
अब त्यस्तो गजबको फार्म खोलेको छौ, अब बिउ त आफै बनायो बनायो, अब अलिअलि मल त मेरोमा पनि ल्याउला, सकेको व्यापार गरौँला। अब ऊ चाहिँ त्यो पनि आफै बनाउँछु भनेर लागेको छ।
अब राम्रो बनिहाल्यो भने त तिम्रो पसलमा पनि ल्याउला नि, अनि व्यापार पनि गरौँला।
कति त्यही एउटै खेतीमै अड्किरहेको केटा हो। खुरुको भन एक दुई रोपनी जग्गा बेच्ने, त्यसपछि टक्कसँग ठेकापट्टा गर्ने हो क्या। बरु हेल्प चाहियो भने भन, म छु।
त्यस्तो उब्जनी हुने जमिनमा घर बनाउनु हुँदैन, त्यसलाई बेच्नु पनि हुँदैन, फेरि स्थानीयले किन्ने पनि होइन, अनि बिस्तारै हामी नै विस्थापित हुन्छौँ, होइन त?
ए कति आदर्शको कुरा गरे के। अब बिजनेस पढेपछि बिजनेसम्यान जस्तो भएर सोच्नु परेन। अब वार्षिक तिम्रो कृषिले कतिको टर्नओभर दिन्छ हेर त अहिले जग्गाको रेट।
हे अब बाला त हो नि हाम्रो साथीभाइहरूमा एकजना खेती गर्ने, अब ऊ गर्न चाहिरहेको छ, गर्न देऊ न त, हामी अर्को काम गरौँ न नि।
अब राम्रो कुरा सजेस्ट गर्ने हो हेर केटा हो। अब गर्नेले गर्छ, नगर्नेले त्यही हो।
मैले राम्रोसँग बुझेको छु। यो कृषि पनि त एउटा एक किसिमको बिजनेस नै त हो नि, यसमा पनि रिस्क छ। अनि मेरो बहिनीले चाहिँ स्वस्थ कृषि भनेर चाहिँ अभियान चलाउन लागेकी छ, जसले गर्दाखेरि हामीले अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सक्छौँ। आइडिया कस्तो, ठिक छैन त?
उसले भनेको नराम्रो त होइन नि, तर अब अर्ग्यानिक भनेर कसैलाई ठग्न त भएन नि। अब त्योभन्दा सस्तो त बजारमै पाउँछ।
त्यस्तो सस्तो हुन्छ र?
को तरकारी खान्छ के आजकल दिनदिनै? आजकल त चिकन खाने समय हो नि त।
चिकन पनि त एक किसिमको कृषिजन्य उत्पादन नै त हो नि। पोल्ट्रीबाट चिकन निस्किन्छ, मेरोमा चाहिँ अर्ग्यानिक तरकारी हुन्छ। अब लोकल चिकन पनि त महँगै हुन्छ नि।
अब बाला जस्तो ट्यालेन्टेड मान्छेसँग कुरा गर्न सकिन्छ त?
अब हुन त मेरो पनि आफ्नै पसल हो, अब समयमा त खोल्नु पर्यो नि, होइन? बरु यसो मेरो पसलतिर आउनु न बाला दाजु, नयाँ नयाँ कीटनाशक आएको छ, मलेसियन कम्पनीको हो, आउनु है त।
हुन्छ हुन्छ, अहिले चाहिँ म यता कामहरू थुप्रो छ, म जान्छु है।
ल त।
लागि पऱ्यो।
पर्खिनु पर्खिनु, हामी पनि अफिस जानुपर्ने छ नि त। बस्नु बस्नु दाजु, दाजु बस्नु बस्नु।
ए ए हुन्छ हुन्छ, अलि भेट्दै गरौँला है।
ए बाला भतिज,
ए नमस्ते का।
यो चाहिँ बख्ता यहाँ नै
ए नमस्ते का।
ल ल यहाँ यहाँ भेट्न नि कति गाह्रो हो भतिजलाई।
बहिनीले काकाकोमा एकछिन छिरेर आउनु भनेर भनेको थियो, ठ्याक्कै तपाईँले बोलाउनु भयो।
अनि चिया खाइस् त?
अहिले मर्निमा आएको अलिक भरे खाउँला नि।
ए ल ठिक छ, नभए खाउला यहीँ खाउला, केही छैन। ल बाबा ल बस ए बस्ने त।
ए हुन्छ,
यो डाममा नि कति कराउँछ। अनि बाबु के छ तेरो हालखबर?
सबै ठिकै छ। अब बहिनीले यता कृषि पढेर सकाई अब कृषि गर्छु भनिरहेको छ, सबै ठिकै छ।
तैँले त्यो जैविक मल बनाउँदा मलाई नि भन है।
ए तपाईँ पनि बनाउनुहुन्छ? हो, त्यो चाहिँ धेरै राम्रो हो। अब त्यो सरसामानहरू पनि हामीले जोडजाम गरिरहेछौँ, बहिनीले पनि केही कुराहरू त्यो जोडजाम भइरहेको छ। बरु तपाईँकोमा गाई छ, गाईको मुतहरू पनि अलिकति चाहिरहेको थियो होइन, त्यो पनि त म तपाईँलाई भन्छु, त्यो लिएर तपाईँ पनि आउनु, अनि हामी सबै मिलेर त्यो विषादी बनाउला। यो विषादी भन्दा त धेरै राम्रो हो, एकदम अर्ग्यानिक पनि, स्वस्थ पनि, अब खाने मान्छेलाई पनि एकदम स्वस्थ लाभकारी। अब बजारकोमा चाहिँ अलिक भर छैन क्या, झन् अहिले विदेशी तरकारी भयो, त्यसमा त झन् भरै छैन, बिचके विधि धेरै कुराहरू त्यहाँ विषादीहरू हालेका हुन्छन्, जुन चाहिँ हाम्रो जीवनका लागि नै एकदमै हानिकारक छ।
अब सुन्न, अब त्यो बकुल्लामा लगाए त्यत्तिकै लागेको छ है, काउलीमा किरा परेर त्यत्तिकै छ। अब पोहोर त्यो धानमा कालो पोकेर लाएर धान एउटा भएन, त्यो कसरी चाहिँ हटाउने उपाय पनि सिकाउनु पऱ्यो क्या बाबु तैँले।
जुन मैले तपाईँलाई झोल बनाएर दिएको थिएँ नि, त्यो चाहिँ एकदम उत्तम उपाय हो होइन। अरू पनि धेरै उपायहरू छन्, तर विषादी चाहिँ सकेसम्म राख्दै नराख्नु, अरू उपायतिर जान सकिन्छ।
अब हेर्न, अब पोहोर धानको बिउ बिग्रेर एउटा धान भएन है, अनि वडामा चाहिँ निवेदन दिएर त्यो चाहिँ हर्जना लिनु पऱ्यो भनेर भनेको वडाले वास्तै गरेन यार।
हजुर,
हाम्रो किसानको जिन्दगी त त्यत्तिकै जाने पनि बाबु, के गर्ने अब? त्यो छोरालाई पढाएर कृषिमा एउटा क्रान्ति ल्याउन खोजेको, विदेश जान्छु भन्छ, त्यसलाई विदेश नजाने उपाय के छैन बाबु भने क्या।
अब विदेश जाने भनेर लागि परिरहेछ। मैले कृषालाई पनि भनेको विदेश जान्छस् कि भनेर, नजाने दाइ म यतै काम गर्छु भनेर भनिरहेछ। अब मलाई पनि राम्रै हो, अब उसलाई पनि बिस्तारै कृषितिर ढल्काउनु पर्छ।
खास तँलाई मैले भेट्न खोजेको कुरा नि यही थियो होला है।
हजुर हजुर।
अब सुन्न, अब सुदनालाई पढाउनु त कृषि पढा हो नि, दिनभर लहर लहर हिँड्छ, बाउलाई सघाउँदैन, ढल्या सिनको भाँडो उठाउने होइन त्यसले। त्यसलाई यसो के गर्नु पऱ्यो क्या बाबु? लौ न।
सुदन अलिकति ट्यालेन्ट त छ, अलिकति के धेरै नै ट्यालेन्ट छ, तर उनीहरूलाई आफूमा भएको क्षमता आफूलाई थाहा भइरहेको छैन क्या। विदेशतिर धेरै मोहित भइरहेछन्।
अब हामीले पनि यो वातावरण बनाइदिनुपर्छ, उनीहरूलाई धेरै कचकच पनि गर्नु हुँदैन, किनभने हामीभन्दा जान्ने बुझ्ने छन्, त्यसमाथि कृषि पनि पढिरहेका हुन्। बस उनीहरूलाई चाहिँ हामीले हाम्रो ठाउँमा चाहिँ काम गर्ने वातावरण बनाइदियो भने अवश्य गर्छन्। त्यहाँ के त्यो राजेन्द्र दाईको त्यो एउटा फार्म छ, त्यहाँ उहाँले चाहिँ काम नगर्ने भन्नुभएको छ। त्यहाँ सबै बोटहरू सबै सुकिसके, त्यहाँ सबै खाली भए। उहाँ पनि गाउँमा के काम गर्न जानु छ अरे, त्यो भएर उहाँले छोड्न लाग्नु भएको छ। 4-5 रोपनी छ, के त्यहाँ भनिदिउँ त म?
ओहो ल, यो कुरा चाहिँ मलाई साह्रै चित्त बुझ्यो है। त्यसले त्यो काम गर्यो भने त म धेरै खुसी बाबु। हेर मेरो त्यो छोरालाई विदेश पठाउनु चाहनै छैन, नेपालमै के गरोस् भन्ने मेरो चाहना हो।
हजुर हजुर।
यही माटोमा खोसेर खनेर खाओस् भन्ने मेरो चाहना हो।
बरु तपाईँ हामी जाउँला, सोध्ने आउँछ कि आउँदैन?
ल त्यो जसरी पनि कुरा गर, जति खर्च लाग्छ म बेहोर्न तयार छु। त्यसलाई ल्याउने मेरो जिम्मा हो, म जसरी ल्याउँछु। त्यो टनेल चाहिँ किनेर कृषि गर्न पर्यो।
त्यो त माटोमा लगानी गर्नु त धेरै राम्रो कुरा हो।
अब त्यसलाई सानैमा आमाले छोडेर गई है, त्यो छोरालाई मलाई विदेश पठाउनु मनै छैन। त्यो यहीँ बसेर केही गर्यो भने म सँगै राख्न पाउँछु भन्ने मेरो लोभ भनौँ कि आश भनौँ बाबु। त्यति गर्दैछ भने तेरो गुण म कहिल्यै बिर्सिनँ बाबु, त्यति गर्दै है। मैले भने मान्दैन, के गर्नु बाबु।
अब बिस्तारै बुझ्छ उसले पनि। ल त काका, म अब अर्को ठाउँमा जानु छ।
ए सुन एउटा कुरा के, त्यो बाउसा किन निउ खोज्छस्?
हजुर भन्नु। ए हजुर,
छर्दे के, अब उसको आफ्नै पैसा कमाउने व्यवस्था छ, श्रीमती अर्को छ, त आफ्नै गरेर खा। सम्पत्ति तँलाई त्यो बाउले दिँदैन र भने आउँछ दिँदैन,
मलाई पनि त्यो पीडा थाहा छ। जस्तै अब बुवासँग अलिकति मेरो मिलिरहेको छैन, बुवासँग पनि अब हामीले यसरी काम गर्नलाई चाहिँ अंशको कुरा भइरहेछ, बहिनीसँग यो विषयमा कुरा भएको छ। त्यो हिसाबमा चाहिँ हामी पनि अब अगाडि बढिरहेछौँ। अब त्यहाँबाट पनि अब लगानी जुटाउने कुरा छ, सोच गरिरहेछौँ।
दिएन भने लडेर लिनुपर्छ बाबु।
ए हुन्छ हुन्छ काका हुन्छ।
होइन चिया बनाउँछु बाबु म।
होइन पर्दैन, अब मर्निवा गइरह हो, अब यसो उता गाउँपट्टि डुलेर त्यहाँबाट म अर्को फार्ममा पनि जानु छ है त काका।
ल बाबु त्यति चाहिँ गर्दै बाबु है, म तेरो धेरै जय जय हुन्छ है बाबु।
ए हुन्छ हुन्छ,
ल ल ल।
हस् हस्।
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।